आजको यस भिडियोमा मैले स्थानीय सरकार सञ्चालन ऐन 2074बाट परीक्षामा सोधिराख्ने एकदमै महत्त्वपूर्ण क्वेसनहरू सरर लिएर आएको छु। एकैछिन यो भिडियो हेर्नु होला है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेको छ, यसबाट लोकसेवामा के के क्वेसनहरू सोध्छ त, यी सबै क्वेसनहरू लगभग समेटिएका छन् है, पुराना क्वेसनहरूमा आधारित रहेर। स्थानीय सरकार सञ्चालन ऐन 2074मा परिच्छेद सङ्ख्या चाहिँ 15वटा परिच्छेद रहेका छन्, दफा 121 दफा छन्, अनुसूची 2वटा छन्। स्थानीय तहको सङ्ख्या चाहिँ 753 भयो नेपालमा, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा र जम्मा वडा 6743 रहेका छन् है। स्थानीय सरकार सञ्चालन ऐन 2074को अनुसार नेपालमा। त्यस्तै अब नगरपालिका हुनको लागि मापदण्ड के छ त? यो चाहिँ यो कतै कतै यो खुस्स घुसाएर क्वेसन सोधिरहेको हुन्छ। यसमा हिमाली जिल्लाको हिमाली क्षेत्रमा स्थानीय बासिन्दा कति हुनु पर्यो? 10,000 हुनु पर्यो है। हिमाली जिल्लाको हिमाली क्षेत्रलाई नगरपालिका घोषणा गर्नु छ भने स्थायी बासिन्दा 10,000 हुनु पर्यो। अब हिमाली जिल्लाको पहाडी क्षेत्रलाई नगरपालिका घोषणा गर्नु छ भने 40,000 जनसङ्ख्या स्थायी बासिन्दा हुनु पर्यो। त्यस्तै पहाडी जिल्ला हो भने 40,000 स्थायी बासिन्दा हुनु पर्यो। भित्री मधेसका जिल्ला हुन् भने 50,000 जना चाहिँ स्थायी जनसङ्ख्या हुनु पर्यो है। त्यस्तै तराईका जिल्ला हो भने 75,000 जनसङ्ख्या स्थायी हुनु पर्यो र काठमाडौँ उपत्यकाभित्रका जिल्ला हुन् भने 1 लाख चाहिँ स्थायी जनसङ्ख्या हुनु पर्यो है। बल्ल नगरपालिका हुनको लागि योग्य मानिन्छ। त्यस्तै उपमहानगरपालिका हुनको लागि स्थायी बासिन्दा जनसङ्ख्या कति चाहिन्छ त? 2 लाख है। उपमहानगरपालिका हुनको लागि स्थायी बासिन्दा 2 लाख चाहिन्छन्। त्यस्तै 3 नम्बरमा के छ त? महानगरपालिका हुनको लागि स्थायी बासिन्दा 5 लाख चाहिन्छन् है। यो कुरा चाहिँ जान्नु पर्यो है। महानगरपालिका हुनको लागि 5 लाख, उपमहानगरपालिका हुनको लागि 2 लाख र त्यस्तै नगरपालिका लागि छुट्टै छुट्टै रहेको छ है। त्यस्तै सम्भावित प्रश्नहरू के के हुन्छन् त स्थानीय सरकार सञ्चालन ऐनबाट भन्ने कुराहरू हेरौँ। 1 नम्बरमा छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो भनेको छ। यो चाहिँ 2074 असोज 29 गते प्रमाणीकरण भएको हो। त्यस्तै 2मा हाल नेपालमा कतिवटा स्थानीय तह रहेका छन्? यो चाहिँ 753। सिम्पल क्वेसन भयो, यस्तो क्वेसन नसोध्ला। अब स्थानीय तहमा खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुन्छ भनेको छ है। खाद्य समन्वय समितिको गठन चाहिँ नगरपालिका वा गाउँपालिकाको प्रमुखको अध्यक्षतामा हुन्छ। त्यस्तै 4मा छ स्थानीय तहको नाम, केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ? यो चाहिँ नेपाल सरकारमा छ है। यो चाहिँ स्थानीय तह भन्ने बित्तिकै स्थानीय तहको अधिकारमा पर्दैन यो। र 5मा गाउँपालिका र नगरपालिकामा न्यूनतम वडाको सङ्ख्या कति हुनुपर्छ भनेको छ है। यो पनि मापदण्ड छ। गाउँपालिकामा 5वटा न्यूनतम वडा हुनुपर्छ भने नगरपालिकामा 9वटा न्यूनतम वडा हुनुपर्छ है, न्यूनतम वडा सङ्ख्या। त्यस्तै छ 10मा गाउँपालिका वा नगरपालिकाको आफ्नो क्षेत्रभित्र निर्माण, रेखदेख वा सञ्चालन गरेको पसल वा सरकारी जग्गामा बनेको संरचना उपयोग बापत लगाइने करलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ बहाल बिटौरी कर भनिन्छ। त्यस्तै 11मा सवारी साधनको कर निर्धारण तथा सङ्कलन प्रदेश सरकारले गर्दछ भने यो नोट भयो। अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण स्थानीय तहले गर्दछ है। सवारी साधनको कर निर्धारण तथा सङ्कलन प्रदेश सरकारले, अटो रिक्सा र ई रिक्साको स्थानीय तहले। त्यस्तै गाउँपालिका नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र, राइट अफ वे भन्छ जसलाई, कसले निर्धारण गर्छ भनेको छ। यो चाहिँ गाउँपालिका वा नगरपालिकाले निर्धारण गर्दछ। त्यस्तै 13मा छ स्थानीय राजस्व परामर्श समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यो चाहिँ गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुख रहने व्यवस्था छ। त्यस्तै 14मा छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यो चाहिँ गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख है। त्यस्तै छ 15मा गाउँपालिका वा नगरपालिकाले बढीमा कति वर्षका लागि ऋण लिन सक्नेछ भनेको छ। यो चाहिँ 25 वर्षको लागि। 16मा छ गाउँपालिका नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गर्नुपर्छ भनेको छ। यो चाहिँ असार 10 गतेभित्र पेश गर्नुपर्छ। 17मा हरेक वर्षको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भनेको छ। यो चाहिँ साउन 1 गतेबाट सुरु हुन्छ। 18मा एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका वा नगरपालिकाको कुन कोषमा जम्मा हुन्छ भनेको छ। यो चाहिँ सञ्चित कोषमा जम्मा हुन्छ। त्यस्तै 19मा नेपाल सरकारका कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा समायोजन भई जान नरुचाउनुको कारण के हो भनेको छ है। यो चाहिँ किन हो त भन्दा वृत्ति विकासको अभाव, राजनैतिक दबाव र सीमित कार्यक्षेत्र है। 20मा छ जिल्ला सभाको प्रशासकीय प्रमुख को रहने व्यवस्था छ भनेको छ। यो चाहिँ जिल्ला समन्वय अधिकारी। 21मा प्रदेश समन्वय परिषदको संयोजक को रहने व्यवस्था छ भनेको छ। यो चाहिँ मुख्यमन्त्री। यस्तै 22मा नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन जारी भएको हो भनेको छ है। यो चाहिँ धारा 296 बमोजिम स्थानीय सरकार सञ्चालन ऐन चाहिँ जारी भएको हो। त्यस्तै 23मा छ गाउँपालिका वा नगरपालिकाको नाम कुन निकायले तोक्ने व्यवस्था छ भनेको छ। नाम चाहिँ नेपाल सरकारले तोक्छ। 24मा स्थानीय सरकार सञ्चालन 2074 को कुन दफाले भवन निर्माण अनुमति दिने व्यवस्था गरेको हो भनेको छ। भवन निर्माण अनुमति चाहिँ दफा 33 ले। जिल्ला सभाको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ भनेको छ। यो चाहिँ एक पटक है, कम्तीमा एक पटक वर्षको। 26मा छ जिल्ला समन्वय समितिको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ भनेको छ। जिल्ला समन्वय समितिको बैठक चाहिँ 12 पटक। 27मा प्रदेश तथा स्थानीय तहले काम गर्ने कारबाहीमा नीतिगत, समष्टिगत, योजना व्यवस्थापन, रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न गठित संस्थाको नाम के हो भनेको छ है। यो प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न गठित संस्थाको नाम प्रदेश समन्वय परिषद। 28मा वडा केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले कति दिनभित्र सोको जानकारी प्रदेश सरकार र नेपाल सरकारमा पठाउनु पर्नेछ? यो चाहिँ 35 दिनभित्रमा है, वडा केन्द्र हेरफेर भएमा। 29मा हिमाली क्षेत्रबाहेक अन्य जिल्लामा नगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्छ भनेको छ है। यो चाहिँ कम्तीमा 3 करोड। त्यस्तै 30मा कार्यपालिकाको बैठक निर्णय सम्बन्धी व्यवस्था संविधानको कति धारा बमोजिम नियमावली अनुसार हुने व्यवस्था रहेको छ भनेको चाहिँ धारा 218। सभाका एक तिहाई सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारण खुलाई लिखित अनुरोध गरेमा कति दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ भनेको छ। यो चाहिँ 15 दिनभित्र। 32मा गाउँसभा वा नगरसभामा पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा कति दिनभित्र सभाका अध्यक्षले त्यस्तो विधेयक प्रमाणीकरण गर्नेछ भनेको छ। यो चाहिँ 15 दिनभित्र। गाउँपालिका तथा नगरपालिकामा संविधानको कति धारा बमोजिम न्यायिक समिति रहने व्यवस्था छ भनेको छ। यो चाहिँ धारा 217 बमोजिम न्यायिक समिति रहने व्यवस्था छ। 34मा स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार कहिलेबाट सुरु गरियो भनेको छ। यो 2074 साउन 1 गतेबाट। 35मा नगरपालिका घोषणा हुन कम्तीमा कति शैय्याको अस्पताल सुविधा हुनुपर्छ भनेको छ। यो चाहिँ कम्तीमा 25 शैय्याको अस्पताल सुविधा। स्थानीय तह घोषणाको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कति हो भनेको छ। हिमाली क्षेत्रको नगरपालिकाको लागि कम्तीमा 1 करोड, अन्यमा 3 करोड है कम्तीमा, उपमहानगरपालिकाको लागि कम्तीमा 25 करोड र महानगरपालिकाको लागि कम्तीमा 1 अर्ब वार्षिक औसत आन्तरिक आय हुनुपर्छ है। त्यस्तै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यो चाहिँ अध्यक्ष प्रमुख। 38मा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ उपाध्यक्ष वा उपप्रमुख। 39मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21वटा वडा रहने व्यवस्था रहेको छ है। गाउँपालिकामा 5 देखि 21 वडा भने नगरपालिकामा कम्तीमा 9 र बढीमा 35 भनेपछि 9 देखि 35, यो चाहिँ सम्झिनुपर्छ है। 5 देखि 21 वडा हुनुपर्ने गाउँपालिकामा र 9 देखि 35 वटा हुनुपर्ने नगरपालिकामा। Thank you.